यस्तो हो साथीहरू हैन, यो अचार ल्याउनु आऊ, अचार ल्याउनु आऊ भने हैन, हेर्नु न कति अचार देख्छ म त।
राई र छेत्रीमा नि यतिको डिफ्रेन्ट हुन्छ साथीहरू।
यो चाहिँ मोटिने लक्षण है साथीहरू। गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिम समय हेरेर साथ दिनुहोस् होला है। अनि अहिले चाहिँ 6:45 भएको छ साथीहरू। अनि यहाँको जाडोको कुरा गर्नुपर्दाखेरि जाडो चाहिँ एकदमै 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 बढिसकेको छ होइन। अनि अब चाहिँ म बोजूहरूकोमा जाने बेला हुन आँटेको छ। सो हजुरहरूलाई एकैचोटि म अहिले बोजूहरूकोमा जाँदा भेट्छु ल। फाइनली हजुरहरू आज भने चाहिँ घाम लागेको छ, हेर्न सक्नुहुन्छ, तर घाम पनि चर्को छैन, हावा चाहिँ चिसो छ होइन, अन्त घाम पनि चर्को चाहिँ छैन, लागेको छ भन्ने चाहिँ भइरहेको छ। हजुरहरू म चाहिँ भित्र आइसकिसकेको छु। बोजूहरू चाहिँ उठ्नु भएको छैन रहेछ हो, सायद भित्र हुनुहुन्छ, उठ्नु चाहिँ भयो होला, न्युज हेर्नु हुँदैछ। अब चाहिँ म भट्टाभट ब्रेकफास्टको तयारी गर्नेछु अनि हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। हजुरहरू खाजा खाइसकिसकेँ होइन। अनि बोजूले, ठुलो बोजूले चाहिँ खानुहुँदैछ, सानो बोजूले खाइसक्नुभयो। अन्त भाँडा बाहिर हेर्नु न कस्तो जाडो न जाडो भइरहेछ। हजुरहरू अहिले चाहिँ स्न्याक्स निक्क बनाइ पनि सकिसकेँ होइन, बनाएर अनि हामी चाहिँ यहाँनिर हिटर तापेर बसिरहेको छौँ। बोजूहरू भर्खर भित्र जानुभयो हो, फोनमा बोल्नु हुँदैछ नि त। अब खाना बनाउने दिदी पनि आउनु आँटेको छ, हेर्दै गर्नुहोस् है। हजुरहरू मैले यहाँ चिकन हालिरहेको छु होइन। अनि आज चाहिँ खाना बनाउने दिदी आउनु भएन, सो हामीले चाहिँ अब आज चाहिँ त्यो हालिस खाने भनेर चाहिँ सल्लाह गरेको म बोजूहरूले होइन। अन्त हामी त्यो किन्न जान आँटेको छौँ। अब त्यो हालिस चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ मैदाको हुन्छ होइन, मैदाको त्यो भित्र चाहिँ उयो बनाएको हुन्छ, पनिर हालेर चाहिँ बनाएको हुन्छ, एकदम टेस्टी दामी हुन्छ साथीहरू होइन। अनि त्यो खाने भनेर चाहिँ बोजूले मेरो हातहरू पनि दुखिरहेको छ, आज खाना नबनाउँ ल भन्नुभयो, भनेर हुन्छ भनेर चाहिँ अब चाहिँ हामी त्यो ल्याउनु जानुको लागि रेडी भइरहेको छौँ साथीहरू होइन। सो हेर्दै गर्नुहोस् है। हजुरहरू जाडोको कुरै नगरौँ होला, यति डरलाग्दो जाडो छ के भन्नु, घाम पनि छैन। हजुरहरू पर देख्नु हुँदैछ त्यहीँनिर किन्नु गइराख्नु भएको छ बोजू चाहिँ हो। अनि साथीहरू म र बोजू चाहिँ गाडीमै बसिरहेको छु। यति डरलाग्दो जाडो छ कि बाहिर निस्किनु पनि मन लाग्दैन साथीहरू, के गर्नु है, बस्नै पर्यो, आउनै पर्यो, जानै पर्यो, बोजूले भनेको मान्नै पर्यो। अब हजुरहरूलाई एकैचोटि घर पुगेर भेट्छु ल। घाम भनेको एउटै पनि छैन साथीहरू, एउटै पनि छैन। यहाँनिर ल्याइसक्नु भइसकेको छ साथीहरू होइन। अन्त यो चाहिँ अब म घर गएर देखाउँछु हजुरहरूलाई। बोजूहरू चाहिँ लेटर ल्याउनु जानुपर्छ। यस्तो हो साथीहरू होइन, यो भित्र चाहिँ पनिर हुन्छ हो, यस्तो हुन्छ। हजुरहरू खाइपिई पनि गरिसकिसकेको छु। अब चाहिँ के हो काम भन्दाखेरि हजुरहरूलाई यहाँ छँदैछ होइन, यो हो मेरो काम। अनि भाँडासाँडा धोएर स्न्याक्स बनाएर त्यहाँबाट म पनि सुत्नु जान्छु, त्यहाँबाट आएर हजुरहरूलाई भेट्छु ल। सो हजुरहरू म चाहिँ नाम बोजूकोमा निस्केको, म चाहिँ यस्तो पर्फ्युमको उयो हेर्छु, उयो हेर्नुको लागि, फेसवास हेर्नुको लागि, किनभने मेरो फेसवास सकिरहेको छ हो। अनि मान्छे दिदीले ल्याइराखिदिनु भएको छ हाइफामा, जानु पाएकै छैन। साथीहरू अघि नै म दोकान जाउँ भनेर भनेको थिएँ कि मेरो फेसवासहरू सकिरहेको छ नि त हो। अन्त बोजू चाहिँ बाहिर जानुभयो नि त, के पो अरे ब्याङ्क जानुभयो कि, अन्त त्यही भएर ढिलो आउनुभयो। अन्त अहिले बल्लले अहिले निस्किँदैछु हो। अनि बोजूको पनि सामानहरू लिएर आउनु अरे, मेरो पनि सामानहरू लिएर आउनु पर्ने छ होइन। सो हेर्दै गर्नुहोस् है साथीहरू।
सरिता जाउँ सरिता दी दोकान यहाँ तल।
ल फेरि अहिले भरे गर्छु ल।
अब हामी निस्केको, सरिता दिदीलाई झुक्काएको मैले। साथीहरू एउटा कुरा भन्छु ल हजुरहरूलाई, अस्तिदेखि दिदीले नि अचार ल्याउनु आऊ, अचार ल्याउनु आऊ भने होइन, हेर्नु न कति अचार दिएछ म त तपाईँलाई। अचार दिएको हेर्नु त यहाँ, ऊ
यहाँ कतितिर
यहाँ अचार दिएको हेर्नु त, अस्ति दिनको अचार दिनु बोलाएर छेत्रिनी त हो, छेत्रिनी हो, तर यहाँ हेर्नु त यता हो, पक्का हो छेत्रिनी हो,
हेर्नु नानीको के हेरेर भन्दैछु नि,
पक्का हो छेत्री नै हो। यति रहेछ हेर्नु अचार, यति नै।
पिरो हुन्छ नि त नि।
हजुरहरू हेर्नु न, रात पऱ्यो नि, यत्रो यत्रो अचार लगाएर जाँदैछु हो। अब यसो पखाउनु गएर आएर फर्किनुपर्छ भनौँ। छेत्रिनी भनेपछि हौ यस्तो हुनुपर्छ, ऊ जस्तो छेत्रिनी क्या हो। आम्मामा, राई र छेत्रीमा नि यतिको डिफ्रेन्ट हुन्छ साथीहरू।
पिरो न पिरो छ, अचार पिरो न पिरो छ। छेत्री भन्दैछु
छेत्री के पो अरे पिरो भनेर बहाना बनाएको
छिटो आऊ है, छिटो।
लु हिँड्नु। यो के पो अरे ब्ल्याङ्केट हो, ब्ल्याङ्केट सानो खालके मैले ओढ्छु नि, मेरो सानो ब्ल्याङ्केट देख्नुभएको छ, देख्नुभएको छैन र, त्यस्तो खालको ब्ल्याङ्केट हो। अब चाहिँ हामीले भटाभट सामान किन्नुपर्ने हुन्छ। मलाई त बोजूले के भन्दै थियो नि, त्यो साधुको काँक्रा हुन्छ नि त्यस्तो लिएर ल भन्नुहुँदै थियो कि, यहाँ पाउँछ, हेरौँ न। हजुरहरू हामीले चाहिँ अब भटाभट सामान किनिसक्यो, रात पऱ्यो, यत्तिको भयो हो।
यो तिमी साइड गर्नु त।
अब चाहिँ हामी निस्केको ल साथीहरू। हजुरहरू म आइपुगिसकिसकेँ घर हो। सरिता दिदीलाई चाहिँ मैले आधी आधी बाटोसम्म मात्रै छोडिदिएँ, किनभने ढिलो भइसकेको थियो नि त, रात पऱ्यो हेर्नु, अन्त दिउँसै निस्केको हो। अन्त त अब बोजूहरूलाई भट्टभट खानेकुराहरू दिनुपर्छ होइन। अनि म पनि आज रामेन खाने, अनि रामेन र त्यो सुँगुरको मासु थियो कि अस्ति, त्यसलाई मसिनो बनाएर चाहिँ खाने भनेर सोचेको छु साथीहरू। सब म भित्र बसिहाल्छु ल। भित्र आइसकिसकेँ साथीहरू, आएर पनि बोजूलाई सामान दिइसकिसकेको छु होइन। अनि मैले यहाँ चाहिँ बोजूलाई पिता तताइराखिदिएको छु, अनि यहाँ चियाको लागि पानी रेडी गरिरहेको छु। अब चाहिँ म हजुरहरू बोजूलाई भट्टभट खाने दिइहाल्छु, अनि हजुरहरूलाई भेट्छु ल। हजुरहरू पानी आउँदै रहेछ, म चाहिँ निस्किँदा बोजूकोबाट हो, सिम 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 पानी आउँदैछ। अब गएर भटाभट तातो तातो रामेन बनाएर खाने हो, अनि खाएर सुत्ने हो, त्यही हो काम। थुनिहाल्छु ल साथीहरू। छु जाडो त नभन्नुहोस्। अब चाहिँ भटाभट बनाएर खानुपर्ने हुन्छ। हजुरहरू म चाहिँ भित्र आइपुगेर पनि यहाँनिर मासुलाई बोइल गरिरहेको छु होइन। अनि यहाँ चाहिँ छन् मेरो रामेन अघि लिएर आएको बुलडग। अब चाहिँ यसलाई म एउटालाई बनाएर अनि यसलाई चाहिँ फ्राई मात्रै गर्छु, तेलमा मसलाहरू केही पनि हाल्दिनँ, नुन हालेर फ्राई गर्ने हो, अनि यो बनाउने हो, त्यहाँबाट खाने हो। हेर्दै गर्नुहोस् है। मैले चाहिँ अब यहाँ मासु फ्राई गरिसकिसकेको छु हो साथीहरू। अनि यहाँ चाहिँ अर्को तवा बसाइरहेको छु यो गर्नुको लागि, यो रामेन बनाउनुको लागि। ल त हजुरहरू मेरो चाहिँ नाइटको डिनर रेडी भइसकिसकेको छ। अनि मैले चाहिँ यसरी राखेको छु, यसलाई पनि घोलिदिएको छु, हेर्न सक्नुहुन्छ है। अब चाहिँ भट्टाभट खानुपर्ने हुन्छ। अब चाहिँ बसेर गम गम खाने हो साथीहरू। हजुरहरूलाई पनि भन्ने हो टेस्ट कस्तो भएको छ ल। यहाँ चाहिँ कोक पनि रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई खाएर भन्छु ल कस्तो भएछ। पहिला यो पोर्क खाऊँ न है। आमाम कडा भएछ, क्रन्ची भएछ पोर्क। मिठो।
वाह, यो चाहिँ मोटिने लक्षण है साथीहरू। हुन्छ, म भटाभट खाइहाल्छु होइन, अनि हजुरहरूलाई भेट्छु ल। हजुरहरू, मैले खाइपी पनि गरिसकिसकेको छु। अनि आजलाई मेरो भिडियो यहीँसम्म राख्दै आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, के गरेँ कसो गरेँ होइन। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै गुड नाइट सबैजनालाई।